नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ अविनाशको युट्युब च्यानलमा। र आज म तपाईहरुलाई सिकाउने छु कि फोटोसपमा फोटोको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने। जस्तै म तपाईहरुलाई एउटा फोटो देखाउँदै छु। यहाँ यो फोटोको मैले ब्याकग्राउन्ड चेन्ज गरेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो यो ओरिजिनल इमेज यो थियो र यो इमेजको ब्याकग्राउन्डलाई मैले चेन्ज गरेर यस्तो बनाएको छु। आज हामी यही सिक्नेछौँ कि फोटोको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने। त्यसको लागि सबभन्दा पहिला हामी फोटोसप खोल्नेछौँ र मैले यो फोटोसप CS6 version लिएको छु र यसमा म सबभन्दा पहिला एउटा इमेज खोल्नेछु। त्यसको लागि इमेज खोल्नको लागि हामीले सबभन्दा पहिला फाइलमा जान्छौँ र फाइलमा गइसकेपछि ओपेनमा क्लिक गर्नेछु। ओपेनमा क्लिक गरिसकेपछि म डेस्कटपमा जानेछु र तपाईहरुले जुन फाइलबाट फोटो ल्याउन चाहनुहुन्छ त्यो फाइलमा गएर फोटोलाई ओपन गर्न सक्नुहुन्छ। मैले यहाँ इमेज खोलिसकेको छु र अब म यो इमेजको साइज हेर्नेछु र इमेजको साइज हेर्नको लागि तपाईहरु यहाँ एडिटमा जान सक्नुहुन्छ। एडिट होइन, इमेजमा गइसकेपछि इमेज साइज या अल्ट कन्ट्रोल I shortcut की थिचेर पनि तपाईहरुले इमेजको साइज हेर्न सक्नुहुन्छ। यहाँ इमेजको साइज छ हाम्रो वाइट 400 पिक्सेल र हाइट 512 पिक्सेल छ। जस्तै यसलाई हामी इन्चेसमा 5.5 इन्चेस रहेको छ र हाइट 7.11 इन्चेस रहेको छ र रिजोल्युसन 72 पिक्सेल छ। म रिजोल्युसनलाई 300 पिक्सलको बनाउन गइरहेको छु र 300 को पिक्सल बनाउने बित्तिकै हाम्रो इमेज लार्ज भएर आयो, ठुलो भएर आयो। र अब म यो इमेजको ब्याकग्राउन्डलाई चेन्ज गर्नेछु र इमेजको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि हामीले यहाँ पेन टुलबाट यो इमेजलाई मात्र सेलेक्ट गरेर, पेन टुलले यो इमेजलाई सेलेक्ट गरेर कट गरेर हामी यसको ब्याकग्राउन्डलाई हटाउनेछौँ। र हामीले पेन टुल युज सिलेक्ट गरिसकेपछि सबभन्दा पहिला यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो सेप छ, पाथ छ। तपाईँले पेन टुल गरिसकेपछि यो पाथलाई सेलेक्ट गर्नुहोला। यदि तपाईँले पाथ सेलेक्ट गर्नुभएको छैन र यदि तपाईँले फोटोलाई कट गर्न सिलेक्सन गर्न चाहनुहुन्छ भने यो तपाईहरु हेर्दै हुनुहुन्छ, यहाँ हामीले जति पनि सिलेक्ट गर्यो के भयो त, यो एउटा व्हाइट व्हाइट कलरको आउँदैछ। यसले के गर्छ त, यसले हाम्रो पेन टुल युज गर्दाखेरि डिस्टर्ब गर्छ। म यसलाई डिलिट गरिदिन्छु र हामीले यहाँ पेन टुल सिलेक्ट गरिसकेपछि यसलाई पाथलाई सिलेक्ट गर्नेछौँ पेन टुललाई। तपाईहरुले हेर्न सक्नुहुन्छ यो पाथ सिलेक्ट गरिसकेपछि हामी यो इमेजलाई सिलेक्ट गर्नेछौँ। र पेन टुल चलाउनलाई तपाईहरुले एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ। यो फोटोसपमा फोटोलाई जुम गर्न, जुम आउट गर्नको लागि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो म्याग्निफाइङ टुलको पनि युज गर्न सक्नुहुन्छ। यसरी म्याग्निफाइङ टुल युज गरेर तपाईले क्लिक गर्नुभयो भने यो जुम हुन्छ र अल्ट थिच्नुभयो भने यो जुम आउट हुन्छ। यो जुम टुल सिलेक्ट गरेर तपाईले जुम गर्न सक्नुहुन्छ र यो अल्ट की थिचेर यसलाई जुम आउट गर्न सक्नुहुन्छ। र यसको सर्टकट की पनि छ। यदि तपाईले कुनै इमेजलाई जुम गर्न चाहनुहुन्छ भने कन्ट्रोल र स्पेस की थिच्नुभयो भने यो जुम हुन्छ र अल्ट र स्पेस की थिच्नुभयो भने जुम आउट हुन्छ। ओके, तपाईले जुम गर्न पनि सिक्नुभयो होला, जुम इन र जुम आउट। जुम इन को लागि, जुम गर्नको लागि कन्ट्रोल स्पेस र क्लिक गर्नुहोस् र जुम आउटको लागि अल्ट र स्पेस र।
अनि क्लिक गर्नुहोस्, यसले जुम आउट हुनेछ। ओके, तपाईले जुम गर्न र जुम आउट गर्न पनि सिक्नुभयो होला। र अब हामी यो इमेजको ब्याकग्राउन्ड चेन्ज गर्नेछौँ र यो इमेजको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि सबभन्दा पहिला हामीले पेन टुल लियौँ र यहाँ माथि गएर यसलाई पाथमा सेलेक्ट गर्यौँ। सेलेक्ट गरिसकेपछि अब हामीले पेन टुलको युज कसरी गर्ने त, हामीले यसरी एउटा यहाँबाट म स्टार्ट गर्दैछु इमेजलाई क्रप गर्नको लागि। र यहाँ मैले क्लिक गर्ने बित्तिकै एउटा पोइन्ट आयो। यो पोइन्ट आइसकेपछि अब म कति समय कतिलाई काट्ने, कतिलाई सिलेक्ट गर्ने हो। ल म यहाँ सिलेक्ट गर्छु, यहाँ क्लिक गर्छु। ल हेर्नुहोस् है, तपाईँले क्लिक गरिसकेपछि यसरी छोडिदिनु भयो भने यो जहाँ क्लिक गर्नुहुन्छ त्यतै जान्छ। यसलाई हामीले फोटो अनुसार र यसलाई अन्डु गर्नको लागि कन्ट्रोल जेड थिच्नुहोस्, कन्ट्रोल अल्ट जेड थिच्दै जानुहोस्, यो अन्डु हुँदै जान्छ। र अब ल पेन टुलबाट मैले अब यो जता जताहरू गएको छ यो ड्रेसहरू त्यता त्यता लैजानु पर्ने हुन्छ। र त्यसको लागि हामीले अब फर्स्टमा यहाँबाट स्टार्ट गऱ्यौँ। यहाँ पोइन्ट स्टार्टिङ पोइन्ट यहाँ छ। त्यसपछि अब कहाँसम्म हामीले क्रप गर्ने, कहाँसम्म सेलेक्ट गर्ने, यहाँसम्म सेलेक्ट गर्ने हो भने तपाईहरुले यहाँ क्लिक गर्नुहोस् र आफ्नो माउसको राइट क्लिक थिचेर अब कता कतापट्टि जाने हो त्यतितिर तपाईले यसरी माउसलाई यसरी सार्दै लानुपर्ने हुन्छ। तपाईले माउसलाई राइट क्लिक गरेर जता भङ्ग्याउनुहुन्छ यो हाम्रो सेलेक्सन पनि त्यतै त्यतै बाङ्गिँदै जान्छ। यसरी बङ्गाए। अब हेर्नुहोस् है साथीहरू, र फोटोलाई तलमाथि सार्नको लागि तपाईले पेन टुल नै सेलेक्ट गरिराख्नु भएको छ र यसलाई फोटोलाई तलमाथि गर्नु पर्यो भने स्पेस की थिचेर तपाईले यसरी स्पेस की थिचेपछि यो ह्यान्ड टुल आउँछ। यसरी स्पेस की थिचेर तपाईले फोटोलाई तलमाथि गर्न सक्नुहुन्छ। ल हामीले यहाँसम्म सेलेक्ट गऱ्यौँ। ल अब मलाई मेरो फोटो यतातिर आएको छ ड्रेस। ल यस्तो गर्ने बित्तिकै ल हेर्नुहोस् यो बाङ्गो आयो, यो मेरो मिलेन। यसलाई मिलाउनको लागि के गर्नु पर्यो त? ल हेर्नुहोस् है, तपाईले अल्ट की थिच्नुहोस् र यो बिचको पोइन्ट छ, यो पोइन्टमा तपाईले एउटा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै के भयो त, हाम्रो यतापट्टिको भाग मात्र आयो, यता माथिपट्टिको गएको त्यो लाइन धर्सा थियो, त्यो हामीले बङ्गाएको त्यो अटोमेटिकली हटेर गयो। अब हटेर गइसकेपछि अब मलाई यतातिर लानु पर्यो, ड्रेस यता छ, त्यसैले मैले यता लगेँ। त्यसपछि ल अहिले मैले यहाँ अल्ट थिचेर यो माथिको पोइन्टलाई हटाउनु परेन। हटाउनु पर्यो भने तपाईले अल्ट की थिचेर यसरी हटाउन सक्नुहुन्छ। यदि हटाउनु परेन भने त्यसलाई त्यतिकै छोडिदिनुहोस् र तपाईले चाहेको अनुसार छ भने त्यसलाई केही गर्नु पर्दैन। ल मलाई यहाँ हटाउनु पर्यो है साथीहरू, हेर्न सक्नुहुन्छ तपाई। यहाँ गर्दा मैले सेलेक्सन अलि नराम्रो जस्तो आयो, त्यसको लागि म यहाँ अल्ट थिचेर यो बिचको पोइन्टमा यसरी क्लिक गर्नेछु। त्यसपछि इमेजलाई मात्र म यसको ब्याकग्राउन्डसित हटाउनेछु। यसरी तपाईहरू मैले गरे जस्तै तपाईहरू पनि फोटोलाई पेन टुल लिएर क्रप गर्दै जानुहोस्।
यसरी यहाँसम्म तपाईले सिलेक्ट गरिसकेपछि सिफ्ट थिचेर यहाँ अटोमेटिकली सिफ्ट थिच्नुभयो भने र यो लास्टको हाम्रो जहाँबाट स्टार्टिङ पोइन्ट हामीले पेन टुललाई स्टार्ट गरेको थियौँ त्यहाँ गएर तपाईले यसरी यता क्लिक गर्नुभयो भने तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ सर्कल छ, सर्कल भएर आयो। तर मैले यहाँ गर्दा केही आएन। ल हेर्नुहोस् है, यो लास्ट पोइन्टमा मैले स्टार्टिङ पोइन्टमा फेरि गएर यसलाई अब गर्छु भने यो 0 आउँछ। यसलाई यसमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईहरु हेर्न सक्नुहुन्छ यो हाम्रो फोटोहरूलाई मैले सबै कट गरिसकेको छु, पाथमा सिलेक्ट गरिसकेको छु। यसलाई सिलेक्ट गर्नको लागि अब तपाईहरुले कन्ट्रोल र इन्टर थिच्नुहोस् र कन्ट्रोल र इन्टर थिचिसकेपछि यो हाम्रो इमेजलाई मात्र सिलेक्ट गर्यो, ब्याकग्राउन्ड बाहेकको इमेजलाई हाम्रो सिलेक्ट गर्यो। अब म यो मुभ टुल सिलेक्ट गर्छु र मुभ टुल सिलेक्ट गरिसकेपछि म अब यसमा अलिकति फोटोलाई म यसमा फेदर हाल्नेछु। फेदर हामी किन हाल्ने त भन्दाखेरि हामीले जस्तै ल हेर्नुहोस् है, ओके, मैले यो इमेजलाई ब्याकग्राउन्डलाई डबल क्लिक गरेपछि यो हाम्रो ब्याकग्राउन्ड यो लेयरमा कन्भर्ट हुन्छ। ल हेर्नुहोस् है, लेयरमा भयो। अब ल हेर्नुहोस् है साथीहरू, यदि मैले यसलाई डिलिट गरिदिएँ भने यो मेरो इमेज डिलिट भयो। अब मलाई यो ब्याकग्राउन्ड मात्र डिलिट गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट I लिन्छु र यसलाई डिलिट गरिदिन्छु। डिलिट कि तपाईहरुले थिच्नु होला, यसले डिलिट गरिदिन्छ र डिलिट गरिदियो। ल अब डिलिट गर्यो होइन साथीहरू, ल हेर्नुहोस् है। र एउटा म यहाँ एउटा नयाँ लेयर लिन्छु र यो लेयरलाई म यता तल हाल्छु। तल यसमा म कुनै कलर सोलिड कलर लिन्छु। ल म यहाँ ओके यो लिन्छु र यसलाई म फिल गर्छु। कन्ट्रोल डिलिट, कन्ट्रोल डिलिट गरिसकेपछि यो हाम्रो सिलेक्ट भयो है ब्याकग्राउन्ड। कन्ट्रोल डिलिट, यो कन्ट्रोल डिलिटले यो मेरो फरग्राउन्ड यो ब्याकग्राउन्ड कलर सेट गरिदिउँ। ल यो ब्याकग्राउन्ड कलर सेट गर्दा हेर्नुहोस् है तपाईँहरू के देख्नुभयो त, यो फोटोहरू हाम्रो कटिङ गरेको पार्टहरू एकदम सार्प देखिएको छ कि यसले हाम्रो इमेजलाई अलि नराम्रो देखिएको छ। त्यसले गर्दा तपाईँहरू हेर्नुहोस्, तपाईँहरू यो हाम्रो इमेज कन्ट्रोल जेड कन्ट्रोल जेड गर्दै ल यति आइसकेपछि यसमा हामी अलिकति फेदर हालिदियो भने यो हाम्रो सार्पनेस आउँदैन। र फेदर हाल्नको लागि हामीले यो इमेजलाई पेन टुलले पुरै कट गरिसकेपछि कन्ट्रोल इन्टर थिचेर हामी फोटोलाई सेलेक्ट गर्छौँ र फोटोलाई सेलेक्ट गरिसकेपछि हामी यो सेलेक्टमा जान्छौँ र मोडिफाईमा गएर फेदर हालिदिन्छौँ या सर्टकट की सिफ्ट F6 पनि थिचेर जान सक्नुहुन्छ, नत्र तपाईँ सेलेक्टमा आएर मोडिफाईमा गएर फेदरलाई सेलेक्ट गरेर तपाईले फेदर हाल्न सक्नुहुन्छ। 4 पिक्सेल म ल 5 पिक्सेलको फेदर हालिदिन्छु, आफ्नो इमेज अनुसारको पिक्सेल हाल्नु होला। 5 पिक्सेलको म फेदर हालिदिएँ र यसलाई म एउटा डुप्लिकेट लेयर बनाउँछु। कन्ट्रोल जे थिचेर एउटा डुप्लिकेट लेयर बनाउनुहोस्। कन्ट्रोल जे थिचेर मैले एउटा डुप्लिकेट लेयर बनाएँ। ल हाम्रो अघिको जस्तो सार्पनेस आएन साथीहरू, यसमा मैले फेदर हालेको थिएँ त्यसैले यो मेरो आएन। अब म यसको ब्याकग्राउन्डलाई चेन्ज गर्छु र ब्याकग्राउन्ड चेन्ज गर्नको लागि म के गर्छु त एउटा नयाँ इमेजलाई खोल्नेछु, ब्याकग्राउन्ड इमेजलाई। त्यसको लागि म फाइलमा गएँ र ओपन थिचेँ र ओपन थिचिसकेपछि मैले एउटा ब्याकग्राउन्डको लागि इमेज ब्याकग्राउन्ड इमेज यो ओपन गर्छु। यो ब्याकग्राउन्ड इमेजलाई ओपन गरिसकेपछि म यो इमेजलाई नै म यसलाई ड्र्याग गरेर सिलेक्ट गरेर यो पिक्चरमा ल्याउँछु र यसलाई म यसरी क्लिक गरेर तपाईँ यो लेयर 1 को पछाडि तल गएर यसरी राखिदिनुहोस्।
राख्ने बित्तिकै के भयो त हाम्रो यो ब्याकग्राउन्ड इमेज तल आयो। यो अलि ठुलो छ, म यो ब्याकग्राउन्ड इमेजलाई अलि सानो बनाउँछु। त्यसको लागि सिफ्ट थिचेर तपाईँ यो कुनाबाट यसरी यो कुनाबाट पनि तपाईँ यसरी यसलाई सानो गर्न सक्नुहुन्छ। यसलाई इन्टर थिचिदिनुहोस्। इन्टर थिचिसकेपछि अब म लेयर वानलाई सिलेक्ट गर्छु। लेयर वान सिलेक्ट गरिसकेपछि ल अहिले पनि तपाईँ के हेर्न सक्नुहुन्छ त, अलि अलि व्हाइट व्हाइट पार्टहरू आएको जस्तो छ हाम्रो इमेजमा। त्यसको लागि म के गर्छु त, कन्ट्रोल थिचेर यो हाम्रो लेयर वान छ, यो लेयर वानलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि के भयो त, यो हाम्रो लेयर वानलाई यसले सिलेक्सन गर्यो। लेयर वानलाई हाम्रो सिलेक्सन गरिसकेपछि हामी लेयरमा जान्छौँ र लेयरमा गइसकेपछि हाम्रो लेयरमा गइसकेपछि सरी है, इमेजमा जानुपर्ने हुन्छ। इमेजमा जानुहोस्, सरी है, इमेजमा पनि लेयरमा पनि होइन, हामी सेलेक्टमा जान्छौँ र सेलेक्ट गरिसकेपछि सेलेक्टमा गएर मोडिफाईमा जानुहोस् र मोडिफाईमा गइसकेपछि हाम्रो यो छ बोर्डर, स्मुथ, एक्सप्यान्ड, कन्ट्र्याक्ट, हामी कन्ट्र्याक्टमा क्लिक गर्नेछौँ। र कन्ट्र्याक्टमा क्लिक गरिसकेपछि कन्ट्र्याक्टले के गर्छ त, हामीले सेलेक्सन गरेको जति भाग छ त्यो भागलाई हामी कति पिक्सेल जति अलि खुम्च्याउँछौँ, कति पिक्सेल जति खुम्च्याउँछौँ त। ल म यसलाई 6 होइन 4 पिक्सल जति यसलाई खुम्च्याउँछु। ल हेर्नुहोस् है, 4 पिक्सल खुम्च्याउने बित्तिकै के भयो त, हाम्रो इमेज अलि भित्रसम्म यसले खुम्च्याएर 4 पिक्सेल अलि भित्रसम्मलाई सेलेक्ट गर्यो। र 4 पिक्सल भित्रलाई सेलेक्ट गरिसकेपछि अब हामीले यसलाई के गरेको छ, यो सेलेक्सनले हाम्रो भित्रपट्टिकोलाई सेलेक्सन गरेको छ। यदि हामीले भित्रपट्टिको सेलेक्सन गरेर यसरी डिलिट गरिदियो भने हाम्रो इमेज डिलिट हुन्छ। हामीले सेलेक्सन भएको पार्टको बाहिरलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले कन्ट्रोल सिफ्ट र आई थिचेर इन्भर्स सिलेक्सन गर्नुपर्ने हुन्छ। र इन्भर्स सिलेक्सन गरिसकेपछि हामी यसलाई डिलिट कीले डिलिट गरिदिन्छौँ। र डिलिट गर्ने बित्तिकै के भयो त, हाम्रो अलिअलि व्हाइट व्हाइट पार्ट जति आएको थियो त्यो पार्टहरू हाम्रो डिलिट भइसकेको छ। र डिलिट भइसकेको छ। र अब हामी यसमा अझ पनि गर्न सक्छौँ। त्यसको लागि इमेज भन्छु, लेयरमा जानुहोस्। तपाईँले लेयरमा गइसकेपछि यो लेयर वानलाई सेलेक्ट गरेर हामी यो माथिको लेयरमा गएर म्याटिङमा गएर डिफ्रिज गरिदिन्छौँ। डिफ्रिजको पिक्सेल पनि म 4 पिक्सेल नै राख्छु। डिफ्रिज गरिसकेपछि ल हेर्नुहोस् है, अलिअलि व्हाइट व्हाइट पार्ट यहाँ देखिरहेको थियो, त्यो व्हाइट पार्ट हाम्रो डिफ्रिज भयो। ल यसरी हामीले इमेजको ब्याकग्राउन्डलाई चेन्ज गर्यौँ। हामी अर्को ब्याकग्राउन्ड पनि यसभित्र राख्न सक्छौँ। म एउटा जस्तो मैले यो इमेजमा यो ब्याकग्राउन्ड हालेको छु, त्यो ब्याकग्राउन्ड पनि हामी हाल्न सक्छौँ। त्यसको लागि ल हेर्नुहोस्, म इमेजमा गएर एउटा त्यही ब्याकग्राउन्ड म खोल्नेछु, ओपन। ओके, मैले यहाँ यो ब्याकग्राउन्ड ओपन गरेँ र यो इमेजको पनि म इमेज साइज हेर्छु र इमेज साइज यसको पनि सानो छ, म 300 पिक्सेलको बनाइदिन्छु यसको रिजोल्युसन। अनि यो ब्याकग्राउन्ड मैले यहाँ अघि हामीले क्रप गरेको पिक्चरभित्रै हामीले यहाँ ब्याकग्राउन्ड ल्याएर हाल्यौँ। र अर्को के छ भन्दाखेरि हामीले यो क्रप गरेको इमेजलाई ड्र्याग गरेर अर्कै कुनै ब्याकग्राउन्डमा पनि गएर यसरी ड्रप गर्न सक्छौँ। यसरी ड्रप गरेर हामीले इमेजको साइज घटबढ गर्न सक्छौँ। ल साथीहरू हेर्नुहोस्, यहाँ हाम्रो इमेजको ब्याकग्राउन्ड चेन्ज भयो। यसरी नै तपाईले कुनै पनि इमेजको, कुनै पनि फोटोको ब्याकग्राउन्डलाई पेन टुल युज गरेर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। आशा छ तपाईहरुले यो भिडियो हेरेर फोटोको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने भनेर सिकिसक्नुभयो होला। र मलाई लाग्छ कि तपाईहरुले यो भिडियोलाई एकदमै मन पराउनुहुन्छ। र यदि तपाईहरुले मेरो भिडियोलाई, मेरो च्यानललाई, मेरो भिडियोहरूलाई लाइक या मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोहरूलाई लाइक पनि गर्नुहोला। र यदि तपाईले नबुझेको कुराहरू छ, कुनै गुनासो छ, कुनै कुरा नबुझेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। म तपाईहरूको कमेन्टलाई, नबुझेको कुरालाई बुझाउने प्रयास गर्नेछु। र मेरो च्यानललाई हेरिदिनु भएकोमा, मेरो भिडियोलाई हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद छ। र तपाईहरूको लागि म अर्को भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेलको लागि धन्यवाद एन्ड नमस्ते एन्ड बाई बाई।